अहिलेको यो सबै घटनाले गर्दाखेरि धेरैजना दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई पहिला पहिलाको घटनाहरू पनि याद आइरहेको छ, आफ्ना अनुभवहरू पनि होइन। अब यति डिटेलमा सबै कुरा चाहिँ नि विस्तृत रूपमा सबैजनाले प्रस्तुत गरिरहँदाखेरि चाहिँ त्यसले हामीलाई एक प्रकारको मानसिक आघात, चोट पनि पुर्याइरहेको छ कि। त्यसै क्रममा एउटा बहिनीले लेखेर पठाउनु भएको छ, उहाँको आमालाई चाहिँ नि भर्खरै आमाले कति कुराहरू उहाँलाई सेयर गर्नुभएछ। म आमालाई कसरी सम्झाउँ भनेर आमाले चाहिँ यो घटनाहरू सबै आउँदाखेरि चाहिँ पहिला उहाँ आमालाई भएको अनुभवहरू, दुर्व्यवहार, हिंसाहरू चाहिँ नि आमाले अहिलेसम्म भन्नुभएको थिएन अरे छोरीलाई, उहाँलाई, र उहाँलाई भन्नुभएछ। अब पहिला बुवा चाहिँ सरकारी कर्मचारी, जिल्ला जिल्ला, घरमा छोराछोरी होइन, एक ठाउँमा पढाउन भनेर राख्यो। अनि अब उहाँले भनेअनुसारले धेरै कुरा भन्नुभएको छ। त्यसमा चाहिँ नि अब बुवाले जे भए पनि कहिलेको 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 गरिरहेको, त्यो एउटा एकचोटिमा चाहिँ नि अब बुवाले चाहिँ नि अब मान्छे हेरिकन छोराछोरीहरूलाई पनि त्यो आफ्नो गर्लफ्रेन्ड अथवा अर्कीलाई, रखौटी नै भनौँ होइन, अर्को बाको अर्को मायालाई, आमालाई नभइकन अर्को मान्छेलाई पनि लर भेटाउने यताउता। अनि उहाँले आफैले पनि बुवाले कहिलेकाहीँ अब कटुमा रगत सुद्धा लिएर आएको क्या होइन, भनेपछि that explains a lot भन्ने खालको, कस्तो खालको हुनुहुन्थ्यो बुवा, कस्तो क्रूर भन्ने क्या। अनि त्यो बाले चाहिँ नि आमालाई पिटेको चाहिँ नि उहाँले थाहा पाउनु भएको थिएन अरे, तर आमाले चाहिँ त्यो गुपचुप राख्नु भएको रहेछ। अहिले भर्खर आएर चाहिँ उहाँलाई भन्नुभएछ, उहाँ चाहिँ वयस्क भइसक्नुभयो, एकदम धेरै पिट्नुहुन्थ्यो अरे बुवाले। अनि त्यसपछि बाल बाल बचेको हो म पनि, एकचोटि त मलाई सोफाको बिचमा नै घाँटी गरिसकेका थिएँ, कति क्र्याकै पारिसकेको थियो, जसो जसो बचेर। अनि उहाँ भोलिपल्टै यो मान्छेसँग बसेर हुँदैन, मेरो छोराछोरीलाई म आफू बाँच्नुपर्छ भनेर उहाँले सबै कुरा आफूलाई छुट्याएर लगाएर आफ्नो बच्चाहरू लिएर जसो जसो हुर्काउनु भयो होइन। र यो कुराले अब यो बहिनीलाई साह्रै बार बार सताइरहेको छ कि ए आफूले बाउ भनेर भनेको मान्छे यतिसम्मको अपराधी र यस्तोसम्म क्रूर र दानवीय कुरा गर्न सक्छ भन्ने कुराले चाहिँ उहाँलाई, उहाँको आमालाई त्यो कुराले गाह्रो भइरहेको आफ्नो ठाउँमा छ, र यो बहिनीलाई पनि आफ्नो बाउको बारेमा त्यो थाहा पाएर त्यो गाह्रो भइरहेको छ होइन। उहाँ त बिहा गरिसक्नु भएको छ, बच्चाहरू सबै कुरा राम्रै छ उहाँको होइन। उहाँले भनेअनुसारले मैले अब सोधेँ कि कहिलेकाहीँ परिवारमा यस्तो बाउआमाको खटपट भइरहेको, हुर्किएको जुन दुर्व्यवहार हिंसाहरू देखिरहेको छ, कुनै नराम्रो त्यस्तो देखिरहेको छ भने चाहिँ छोराछोरीहरूको पनि सम्बन्धहरू पछि गएर चाहिँ त्यो इमोसनली कसरी बाउन्ड्री सेट गर्ने, सीमा निर्धारण कसरी गर्ने, कसरी आफूलाई माया गर्ने, कसरी चाहिँ नि अर्को मान्छेलाई विश्वास गर्ने, माया गर्ने भन्ने कुराहरू सिकेको हुँदैन क्या। प्रायः जसोमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि कतिमा चाहिँ बाउ र आमाको, बाउले आमालाई एकदमै हेप्ने होचाउने गरेको छ भने अब केटा र केटीमा पनि त्यसमा पनि रेस्पोन्स फरक हुन्छ होइन। र यही कुराले चाहिँ उनीहरूको लामो समयको सम्बन्धहरूलाई पनि मानसिक रोगहरू पनि आउन सक्ने, व्यक्तित्व नै त्यस्तै खालको हुने खालको पनि हुनसक्छ कि। अनि मैले उहाँलाई, उहाँको चाहिँ सबै ठिकै छ, तर यो कुराहरूले चाहिँ उहाँलाई साह्रै नराम्रो, आफ्नो त्यो बाउ भनेर बाउ भन्न पनि भन्न लाग्ने, अहिले त ठिकै छ, अब त्यही त हो भनेर भन्दै हुनुहुन्थ्यो कि होइन। अब नानीदेखि लाएको बानी कहाँ जान्छ र भन्ने कुरा त अब अरू पनि छन् त अहिले गर्लफ्रेन्डहरू यताउता, बुवाआमाको सम्बन्ध कस्तो छ भनेर सोधेको थिएँ मैले। बाबुआमा सँगै चाहिँ बस्दैनन्, कुराकानी चाहिँ हुन्छ, तर बुवाको चाहिँ खै अरू गर्लफ्रेन्डहरू छ होला, अरूको पनि घर छ कि भन्ने हामीलाई शङ्का लागेको छ। उहाँले भन्नुभयो अब त्यो जेसुकै गरोस्, हाम्रो लागि त बाउ मरिसक्यो, तर मैले मेरो आमालाई कसरी सम्झाउँ र मैले पनि मेरो बाउलाई के बाउ भनेर कसरी मेरो बच्चाहरूलाई कसरी हजुरबाउ भनेर चिनाउँ, मलाई त कस्तो घृणा लाग्यो। जस्तो जस्तो मैले आफूलाई परेको, आफ्नो गर्लफ्रेन्डलाई भेटाउन गएको, यस्तो नराम्रो गरेको आफ्नो आमालाई, आफ्नो बच्चाहरूलाई होइन। अब त्यो अरूसँग लागेपछि चाहिँ नि मान्छेले आँखा देख्दैन क्या, एकहोरो हुन्छ, आफ्नो मान्छे आफ्नो परिवार पुरै पुरै सखा पार्नलाई बेर लाउँदैन क्या होइन। कसरी चाहिँ नि म गरौँ भनेर सोध्नु भएको छ कि। साथीहरू तपाईँहरू हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो होइन। अब यो कुराहरूले चाहिँ यस्तो सम्झाइदिएको छ कि होइन, मैले चाहिँ नि उहाँलाई अब तपाईँको बाउ भनेको तपाईँको बाउ हो होइन, बाउ आमा त उनीहरूको सम्बन्ध उनीहरूको सम्बन्धमा छ, तर तपाईँलाई सबभन्दा पहिलो चाहिँ अहिले सबै कुराले चाहिँ नि आफूले सोचिरहेको मान्छे त त्यो मान्छे नरहेको भनेर ग्रिफ जस्तो हुन्छ नि, गुमाउनु भयो नि त, बाउलाई त गुमाउनु भयो नि त, जुन एउटा मान्छे सम्झिरहनु भएको थियो त्यो मान्छे त त्यो मान्छे रहेनछ त, त्यो मान्छे त अर्कै रहेछ भनेको जस्तो भयो नि त होइन। त्यो तपाईँले त बाउलाई पनि गुमाउनु भयो भनेपछि तपाईँले शोकमा हुनुहुन्छ, अनि अरू सबै कुराले पनि तपाईँ शोकमा पनि त हुनुहुन्छ नि। अहिले केही पनि गर्नु पर्दैन, ए मान्छे बाउ पनि मान्छे नै रहेछ, धेरै नै उसका कमी कमजोर रहेछन्, उसैको लस भयो, यस्तै राम्रै आमा यति राम्रा हामीहरूलाई कसैलाई पनि आफ्नो गर्न सकेन, हामीले माया पनि पाउन सकेन, कठै बिचरा भन्छु र आफूलाई माया गर्छु। र आमालाई चाहिँ नि हेर्नु, अब जे होस् तपाईँले छुटिएर अलगिएर हामीलाई बचाइदिनु भयो र आफूलाई बचाएर राख्नुभयो। आमालाई चाहिँ म धन्यवाद दिन्छु, आफूलाई बचाएर राखिराखेकोमा। कैयौँ समय र कैयौँ दिनहरूमा चाहिँ आमाले आफ्नो ज्यान लिन सक्ने सम्भावना पनि त थियो नि। अनि आमाले पनि अब त्यो कुरा सहन नसकेर कतिचोटि त आमाले होइन जान्छु भनेको जस्तो पनि गर्नुभएको रहेछ होइन। अनि सहज बनाउनको लागि बाउले बिख पनि ल्याएर राखेको क्या घरमा, अनि त्यो चाहिँ बिख नखाइकन हुन्छ, अर्को केटीसँग लगाएपछि कस्तो हुन्छ भने मान्छेले चाहिँ नि त्यो मान्छेले आफै जाओस् भनेर त्यसरी इन्करेज गरेको पनि इन्स्ट्यान्सेसहरू थियो। अब बाँचेर बसिरहनु भएकोमा र ल केही पिर गर्नु पर्दैन, केही दबाब केही कुरा लिनु पर्दैन, बरु एकचोटि डक्टरकोमा जाने हो कि अथवा थेरापिस्टकोमा कसैको गफ गर्ने हो कि उहाँले जे भन्नुहुन्छ एकचोटि गएर कुरा गर्ने हो कि आफ्नो दिनचर्या। अनि न्युजहरू चाहिँ सकभर नहेर्नु होइन, अब जे हुनु भइहालेको छ तर अब कसरी यसलाई प्रिभेन्ट गर्न सकिन्छ, अरू कोही वरिपरि त्यस्तो भइरहेको छ भने उनलाई सहयोग गर्ने होइन, र आफ्नो ख्याल राख्ने भनेर चाहिँ म सल्लाह दिन्छु र सपोर्ट दिन्छु है। यो कुराहरूले चाहिँ धेरैजना आमाहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई चाहिँ एकदम धेरै सताएको छ। यस्तो कुराहरू आउँदाखेरि चाहिँ आफ्नो पनि म पनि त्यही हुन्थ्यो होला है, मलाई पनि त्यस्तै हुन्थ्यो होला है, मेरो बच्चाको बिचिली हुन्थ्यो होला है भनेर हुन्छ नि त्यो पोटेन्सियल लसको। पहिलाको कुरा पनि अहिले आएर चाहिँ नि, अब पहिला खटपट भएको कुरा पनि अहिले आएर बल्झिरहेको छ कि। त्यो बेलामा चाहिँ म एक्लै बस्दिनँ, अरूसँग गफ गर्छु, मेरो पनि यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो। यस्तो कुराले लामो समयसम्म चाहिँ मानसिक आघात नहोस् भनेर अब एउटा चोट त परिसकेको छ, त्यसबाट चाहिँ नि उल्झिनको लागि, उत्रिनको लागि के गर्न सक्छु भनेर सल्लाह गर्छु, आफ्नो परिवारसँग खुलेर भन्छु, आफ्नो बुढासँग, तपाईँको आफ्नै श्रीमानसँग पनि यस्तो यस्तो भएको छ भनेर एउटा आफ्नो चेकमा चाहिँ राख्छु, ग्राउन्ड चाहिँ गराउँछु, आफ्नो सम्बन्ध चाहिँ नि फेरि कतै बिग्रिन्छ कि आफ्नै कारणले अथवा के हुन्छ कि भनेर त्यो चाहिँ नि एकदम विचार गर्नुपर्छ है। तपाईँको आफ्नै आत्मविश्वासदेखि लिएर त्यसमा चाहिँ याद गर्नु न।